नमस्कार, फोकस न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म सुदीप अधिकारी। दर्शक महानुभाव, यहाँ विकास भएन, त्यहाँ विकास भएन, फलानो नेताले यसो भने, चिल्लानो नेताले उसो भने, पुल पुलेसा बनेनन्, बाटो भत्कियो, यस्तै यस्तै कुरा सुनेर सुन्नेको कान दुखिसक्यो भने भन्नेको मुख सुकिसक्यो, तर कहिल्यै परिवर्तनको महसुस भने भएन। यस्तै छ देशभित्रको हालखबर। अहिले त झन् चुनाव लाग्दैछ। टोल टोलका नेतादेखि शीर्षस्थ नेताहरूलाई मतदाता रिझाउन अहिलेदेखि नै भ्याइ नभ्याइ भएको देखिन्छ। यस बीचमा आज प्रस्तुत गर्न लागि कार्यक्रममा देखाइने पात्र जस्ता धेरै पात्रहरू अहिले पनि आशै आशामा बसिरहेका छन्, बाँचिरहेका छन्। तर खै त आफूलाई जनताको मान्छे भन्ने तपाईहरूले ती समस्या देख्नु भएको छ? एउटा मान्छे उपचार गर्ने खर्चको अभावले मृत्यु पर्खिएर बसिरहेको छ, तर यतातिर कसैको आँखा पुग्दै पुग्दैन। बरु फलानो पार्टीका मान्छे अब मेरो पार्टीमा प्रवेश गराउँछु भन्दै दौडिँदै ठिक्क पो भइराखेको छ। फेरि यसो भन्दै गर्दा कसैलाई गाली गर्न र खिसी टिउरी गरियो भन्ने नठान्नुहोला। दर्शक महानुभाव, आज म एउटा यस्तो पीडामा छटपटाइरहेको परिवारको पीडा देखाउन लाग्दैछु, जुन पीडा देखेपछि तपाईँले पनि मन थाम्न सक्नुहुन्न होला। हामीलाई चाहिँ यस्तै भयो रिपोर्टिङको क्रममा। केही दिनअघि पत्रकार विष्णु पौडेलले उक्त पीडाका बारेमा समाचार मार्फत जानकारी गराए। त्यसपछि हामीले आफ्नो स्थानबाट सकेको सहयोग गर्ने अठोट गर्यौँ र यस बीचमा एउटा कुरा चाहिँ भन्नै मन लाग्यो, यो परिवारको पीडा देखाएर टेलिभिजनले कन्टेन्ट मात्रै बनायो भन्ने नठानिदिनु होला। यहीँबाट तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि यो परिवारको घाउमा मलम नलगाउन्जेलसम्म हामी पनि चुप लागेर बस्ने छैनौँ। यो हाम्रो बाचा नै भयो। उपचार खर्चको अभावमा त्यो पनि दमक जस्तो ठाउँमा एउटा परिवार पीडै पीडाको पहाडले थिचिएर बसेको देखेर पनि नदेखे जस्तो चाहिँ कसैले पनि नगरिदिनु होला। यति चाहिँ भन्नै मन लाग्यो। आजको फोकस न्युजमा सुरुमा चाहिँ स्वास्थ्य सेवा सहज रूपमा नपाइरहेका नेपाली नागरिकहरूकै पीडा समेटेर तयार पारिएको एउटा रिपोर्ट देखाउनेछौँ। त्यसपछि आजको खास विषयवस्तु प्रस्तुत गर्नेछौँ। सुरुमा चाहिँ यो रिपोर्ट हेर्नुहोस्। स्वास्थ्य सेवामा सधै झेल, किन खेलिन्छ स्वास्थ्यमा पनि फोहोरी खेल? दर्शकवृन्द, यो देशमा गरिबको उपचार छैन। पदमा बस्दा र बाहिर हुँदा देख्ने आँखा फरक फरक हुन्छ भन्छन्, त्यस्तै भइरहेको छ यो देशमा। यो देशको ठुला ठुला मान्छेहरूको आँखाले सबै ठिकठाक देखिरहेका हुन्छन्, तर वास्तविकता फरक छ है यो देशको। यो देशका ठुला ठुला मान्छेहरूको नजरमा सबै ठिकठाक भए पनि हाम्रा आँखाले हेर्दा दृश्य अर्कै छ, दृश्य कारुणिक छ, दृश्य अलि मन दुख्ने खालको छ। हुन त सरकारले स्वास्थ्यमा ठुलो लगानी गरेको छ। दुनियाँले हेर्दा कतिपय कुरामा अन्य देशभन्दा नेपाल नै अगाडि छ। उदाहरणका लागि हरेक मृगौला रोगीलाई सरकारले गर्ने खर्च अन्य धेरै मुलुकको भन्दा उच्च छ, प्रतिफल निम्न। कारण हो दुरुपयोग र अव्यवहारिकता। मातृ तथा बाल मृत्यु रोक्न उत्तिकै लगानी परेको छ, तर सफलताको पाटो कमजोर छ। त्यो त भइगयो, सामान्य बिरामी भएर भर्ना हुने सर्वसाधारणले उपचारसम्म पाएका छैनन्। सरकारले सरकारी स्वास्थ्य संस्थामा 72 थरीका हाराहारीमा निशुल्क औषधि उपलब्ध गराएको छ, तर ती औषधि बिरामीले पाउँदैनन्। उपचारमा जानेलाई डाक्टर अनि स्वास्थ्यकर्मीले एउटा चिरकटोमा लेखेर पसलतिर पठाइदिन्छन्। नजिकैको पसलमा त्यही औषधि बिक्री भइरहेको हुन्छ। यसलाई कडाइका साथ नियन्त्रण गर्न सरकार किन सक्दैन? पहाडी भेगका, अझ भनौँ हाम्रै देशको दुर्गम पहाडी जिल्लाका नागरिकले सधैँ 4-5 लाख रुपियाँ सिरानेमा राखेर सुत्नुपर्छ। कुन बेला बिरामी परिन्छ र हेलिकप्टर झिकाउनु पर्ने हो टुङ्गो हुन्न। कर्णाली, सुदूरपश्चिमका पहाडी जिल्ला र अन्य हिमाल पहाडको समस्या यही छ। नजिकमा अस्पताल छैन, भएको सरकारी अस्पताल र स्वास्थ्य चौकीमा डाक्टर बस्दैनन्। डाक्टर भए ठाउँमा प्रविधि हुँदैन। सबै कुरा भइगए औषधि पाइँदैन। जिल्ला र गाउँमा किन डाक्टर पठाउन सक्दैन यो देशको सरकार?
अस्पताललाई सुविधाजनक बनाउन किन सक्दैन यो देशको सरकार? यहाँ धनीका सन्तानलाई सहुलियतमा डाक्टर बनाउन देशमा भिडन्त चल्छ। त्यसरी उत्पादन गरिएका जनशक्ति प्रमाणपत्र च्याप्छन् अनि विदेश ताक्छन्। गरिबका सन्तानलाई उपचार प्रत्याभूत गराउन कोही किन आवाज उठाउँदैन? स्वास्थ्य मन्त्री ज्यू, यस्तो नीति बनाइयोस्, राज्यको सहुलियतमा कसैले पढ्छ भने उसले निश्चित वर्ष दुर्गममा सेवा दिनै परोस्। विदेशमा पढेर आउने डाक्टरहरूले गाउँमा इन्टर्नसिप गर्नै परोस्। मेडिकल कलेजहरूलाई विकेन्द्रीकृत गर्ने कुरा त छँदैछ, जिल्ला अस्पतालहरूलाई पहिला सुविधा सम्पन्न बनाइयोस्। हरेक जिल्लामा कम्तीमा भरपर्दो प्रसुति सेवा होस्। मध्यम खालका शल्यक्रिया सुविधा पुग्न सकोस्। खटाइएका डाक्टरहरू बिदाका सुविधा बाहेक अन्य दिन हाजिर भइरहन्। बरु सुविधा बढाइयोस्, डाक्टरहरूले सहर होइन गाउँ रोजुन्। गरिबहरू उपचार नपाएर मरेका मरै छन्। हुने खानेहरू सरकारी सुविधामा उपचारसँगै भोज र मोज गरिरहेका छन्। यस्तो अन्यायपूर्ण पाप गर्न हामीले किन कर तिर्ने सरकार? आम नागरिकको प्रश्न यही छ। दर्शक महानुभाव, चिप्ला आश्वासनले नागरिकका भोकका पेट भरिएका छैनन्। विपन्न परिवारहरू काम खोज्दै भारतका विभिन्न सहर जाने संस्कार छुटेको छैन। जातीय विभेद, भ्रष्टाचार, घुसखोरी निरुत्साहित भएको छैन। सङ्घीयताका नाममा देशको अर्थतन्त्रमाथि जनप्रतिनिधि र कर्मचारीको रजाई चलिरहेको आम नागरिकको बुझाइ छ। स्थानीय सरकार आए पनि स्वास्थ्य चौकीमा औषधि छैन, बिरामीले उपचार पाएका छैनन्, हचुवाका भरमा योजना बाँडफाँड भएका छन् अनि खुलेआम कर्मचारीले घुस मागिदिन्छन्। योजना पिछेका अनुगमन निरीक्षणमा भाले भोज भइरहेका छन्। यस्ता बेथितिको बिगबिगी मौलाएको छ। भइगयो, आज यतातिर नजाउँ। आज हामी विशेष गरेर पीडै पीडाको पहाडले थिचिएको एउटा परिवारको कारुणिक कथामा केन्द्रित हुन लागिरहेका छौँ। त्यसभन्दा अघि एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि पुनः स्वागत छ। तपाईँ हिमशिखर टेलिभिजन, त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युज हेर्दै हुनुहुन्छ यति बेला। र आज हामी नागरिकले सहज रूपमा स्वास्थ्य सेवा पाउन नसकिरहेको विषय सँगसँगै उपचार खर्चको अभावमा ओछ्यानमा थलिएकी एक महिलाको परिवारको पीडामा केन्द्रित हुन लागिरहेका छौँ। अब चाहिँ मैले कार्यक्रमको सुरुवातदेखि नै चर्चा गरिरहेको विषयवस्तुका बारेमा कुरा गर्न चाहन्छु। दर्शक महानुभाव, दमक नगरपालिका वडा नम्बर 5 को भ्रिकुटी चोकबाट करिबन 300 मिटर पश्चिममा एउटा काठको टाँडे घर देखिन्छ। त्यही घरको माथिल्लो तलाको एउटा कोठा भाडामा लिएर दशक अघिदेखि बस्दै आएको एउटा निम्नवर्गीय परिवारको मर्मस्पर्शी वेदनाबारे देखाउनेछु आज। त्यस्तो वेदना र पीडालाई दबाएर बाँच्ने सङ्घर्ष गरिरहेका पात्र हुन् 40 वर्षका कृष्ण तामाङ र 36 वर्षीया सबिना राई तामाङ। अब तिनै परिवारको पीडाको पहाडले थिचिएको यो व्यथा हेर्नुहोस्। भगवान पनि किन यति निष्ठुरी बने? वेदनै वेदनाले भरिएको कृष्णको कथा। दर्शकवृन्द, दमक नगरपालिका वडा नम्बर 5 को भ्रिकुटी चोकबाट लगभग 300 मिटर पश्चिममा एउटा काठको टाँडे घर छ। त्यही घरको माथिल्लो तलाको एउटा कोठा भाडामा लिएर दशक अघिदेखि बस्दै आएको एउटा निम्नवर्गीय परिवारको मर्मस्पर्शी वेदना देखाउँदैछु आज। त्यस्तो वेदना र पीडालाई दबाएर बाँच्ने सङ्घर्ष गरिरहेका पात्र हुन् 40 वर्षका कृष्ण तामाङ र 36 वर्षीया सबिना राई तामाङ। कृष्ण र सबिनाको जोडी एक छोरी एक छोरासहित आफ्ना बुवाको समेत संरक्षण गर्दै बसिरहेको थियो यो घरमा। 10 वर्ष अघि मोरङको तत्कालीन टाढी हालको मिक्लाजुङ 4बाट ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्न आएको थियो यो परिवार। दुःख सुख पति पत्नीको दैनिक कमाईले परिवारको गुजारा गर्दै आएको यो परिवारमा विधिको विडम्बना नै भन्नुपर्छ, लगातार एकपछि अर्को वज्रपात परिरहेको छ। अघिल्लो भदौमा मात्रै कृष्ण र सबिनाले 8 वर्षको छोरा अकालमा गुमाउनु पर्यो। उनको छोराको ज्यान गएको विषयमा सुनाउँदै गर्दा कृष्ण भक्कानिए।
हल्का ज्वरो आयो सुरुमा चाहिँ, सुरुमा ज्वरो आएपछि अनि त्यहाँदेखि त्यो कस्तो एक्कासी भुँडी दुख्यो भन्यो कि, भुँडी दुख्यो भन्नु साथ अनि त्यहाँदेखि यहाँ दमक फार्मेसीमा लगेँ। दमक फार्मेसीमा लाँदाखेरि के अरे पेटमा पानी जमेको छ भन्नुभयो। अनि त्यहाँदेखि अनि न्युरो लगेँ। न्युरो लाँदाखेरि ए के अरे नोबेल लगेँ। नोबेलमा अनि चेक गर्दाखेरि पानी सानी के छैन भन्नुभयो। अनि त्यतिकै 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 होस घुम्दै गयो छोरोको। छोरोको कुरा गरेपछि झन् रुनु मन लाग्छ। अनि त्यहाँदेखि अनि त्यतिकै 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 आफसे आफ आफसे आफ उमा लगाएँ, इमर्जेन्सीमा लगाएँ, अनि ए के अरे आइसियुमा लगाएँ। आइसियुदेखि अनि फेरि अनि भेन्डीमा लगाउनु पर्छ भने भेन्डीमा लगाएँ। छोरो झन् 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 हेर्दा हेर्दै यस्तो यस्तोमा पुरा दाग बस्नु थाल्यो। अनि दाग बसेपछि अनि अब मेरो छोरो बाँच्दैन रहेछ, बाँचेको छैन, मरिसकेको रहेछ भनेर डक्टरलाई सोद्धाखेरि अझै 100% छ भन्नुभयो। अनि त्यहाँदेखि अनि 100% छ भने ल आजदेखिको खर्च भनेको तपाईँले जति पर्छ बेहोर्नु पऱ्यो, मेरो छोरो निको भयो भने त्यो पैसा म तपाईँलाई दिन्छु भन्दाखेरि अनि अन्तिममा चाहिँ भन्नुभयो तपाईँको छोरा छैन भन्नुभयो।
छोरा गुमाएको 3 महिना नबित्दै आफ्ना बुवा खड्ग बहादुरलाई पनि गुमाए कृष्णले। बुवाको उमेर ढल्किँदो थियो, उनले चाहेर पनि रोक्न सकेनन्। अघिल्लो पुस्ता र आफ्नो भावी पुस्तालाई समेत केही महिनाको अन्तरालमा गुमाउनु पर्दा उनीभित्र गढेको पीडाको मापन गर्न सकिने त कुरै भएन। उनले जति बेली विस्तार लाउँदै गए त्यति नै त्यहाँ भेला भएकाहरूको आँखा पनि रसाउँदै गए। त्यसमाथि दैव झनै निष्ठुरी बनेर अडिएका छन् यो परिवारमा। सबिना र कृष्ण ज्यालादारीमा अर्काको घर बनाउने ज्यामी पेसा गर्थे। काम गरिरहेकै बेला बायाँ हात दुखे जस्तो महसुस हुँदा पनि सबिनाले रोगलाई जित्ने प्रयास त गरिन्, तर किन सक्थिन् र? उनलाई विराटनगरको न्युरो अस्पतालले क्यान्सरको शङ्का लागेर चितवनको बीपी स्मृति क्यान्सर अस्पताल भरतपुर रेफर गरियो। सबिनालाई प्राणघातक रोग क्यान्सर लागेको त्यहाँको अस्पतालले प्रमाणित गरियो। पारिवारिक पीडाले थिचिएका कृष्ण आफै मृगौला सम्बन्धीको रोगबाट पनि पीडित छन्। उनलाई चिकित्सकले एउटा मृगौला खराब हुँदै गएको बताइसकेको छ। तर पनि क्यान्सरले थलिएकी आफ्नी जीवन सङ्गिनी सबिनाको स्याहार सुसार र भर्खरै कक्षा 11मा पुगेकी छोरी सुस्मिताको भविष्यका लागि केही दिन भए पनि चुप लागेर बस्न सकेका छैनन्। उनी हिँडडुल गरि नै रहेका छन्। ओछ्यान परेकी श्रीमती सबिनालाई एक असल श्रीमान हुनुको कर्तव्य पूरा गरिरहेका छन् कृष्ण। उनलाई साथ दिइरहेकी छन् छोरी सुस्मिताले, तर कहिलेसम्म प्रश्न अनुत्तरित छ। कृष्ण र सबिनाको यो जोडीले धरतीमा छोडेका दुई सन्तानमध्ये 8 वर्षीय छोरा त आफै अघि लागिसक्यो। अब छोरीको भविष्य के हुने हो भन्ने ठुलो पीरमा छन् कृष्ण। छोरी सुस्मितालाई पैसा भए बुवा आमा दुवैलाई बचाउन सकिन्थ्यो कि भन्ने त लागेको छ। समस्याले उसै गरी घेरेको छ। भगवानले पनि नहेरेको जस्तो महसुस हुने यो परिवारको पीडा र मर्मलाई बुझिदिने कोही जिउँदो भगवानको प्रतीक्षा गरिरहेको छ यो परिवार।
अलिअलि चन्दा उठाएर भरतपुर लगेँ, चन्दा उठाएँ वरि।
अनि भरतपुर लाँदाखेरि एमआरआई गर्नुपर्छ भन्नुभयो। अनि एमआरआई गरेँ। अनि अर्को त्यो सानो एमआरआई कि के पनि भन्दो रहेछ। अनि त्यहाँ लगाएर निकालेपछि बिमारी एकदम साह्रो भयो। कहिले हरियो भइजाने, कहिले त्यो गालादेखि के अरे त्यो अहिले नै खुन निस्केला जस्तो रातो भएर आउने, कहिले कालो भएर आउने, कहिले पहेँलो हुने भयो। अनि त्यहाँदेखि अनि एकदम गाह्रो भएपछि अब त्यो बायोप्सीको लागि लगेको लानु चाहिँ, अब बायोप्सीको लागि लाँदाखेरि अब पैसाले पनि पुगेन, अब बिमारी पनि त्यस्तो भयो, एकदम गाह्रो भयो। अनि गाह्रो भएपछि अनि त्यहाँदेखि मेरो पालि ल्याएर आएँ। अनि आउँदाखेरि बाटोदेखि चाहिँ आधी बाटो आइपुगेपछि मुखदेखि ब्लड जानु थाल्यो, त्यो पनि यत्रो यत्रो चोक्टा चोक्टा जानु थाल्यो। अनि त्यही भएर अनि यहाँ ल्याएर राखेको छु अहिले चाहिँ। अब सबैभन्दा ठुलो पैसाले गर्दो रहेछ। मैले छोरा त गुमाइसकेँ, अब मेरो श्रीमतीलाई त अब गुमाउनु म सक्दिनँ नै, जसरी भए पनि बचाउनेपट्टि नै लागेको छु। यसो सहयोग गर्नुहुने सहयोगीहरूले होइन, यसो हेरेर उ गरेर सहयोग गरिदिनु भयो भने मेरो श्रीमती बाँच्नु सक्छ भन्ने ठुलो आशा पनि लिएको छु। त्यही आशामा अहिलेसम्म बाँचिराखेको छु।
दर्शकवृन्द, धनीको जिन्दगी नोटै नोटमा अनि गरिबको जिन्दगी चोटै चोटमा भने जस्तै भइरहेको छ। हुने खानेलाई सधैँ सधैँ मोज नै मोज छ जिन्दगी, गरिब दुखीलाई सधैँ सधैँ बोझ नै बोझ छ जिन्दगी। कसैलाई यहीँ सिंहदरबार छ, कसैलाई काँडे तार छ जिन्दगी। न त जिउन सकिने न त मर्न नै सकिने, कसैलाई फलिफाप छ जिन्दगी, कसैलाई अभिशाप छ जिन्दगी। हो, यस्तै भइरहेको छ अहिले यो परिवारलाई पनि। त्यसैले आउनुहोस् तपाईँ हामी सबै मिलेर कृष्णको पीडामा मलम लगाउँ। कृष्णलाई उनकी जीवन सङ्गिनीको जीवन रक्षाको यो लडाइँमा तपाईँ हामी पनि सिपाही बनेर सहयात्रा गरौँ। यहीँबाट हामी अपिल पनि गर्न चाहन्छौँ, कृष्णलाई सहयोग गर्न चाहने मनकारी दाताहरूले कृष्णलाई सिधा सम्पर्क गर्न 9816365475 नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। दर्शक महानुभाव, अन्त्यमा राज्यको सेवा सुविधा लिएर पदमा पुगेको, कमाएको, खर्च गर्न सक्षम भएको व्यक्तिलाई देशले उपचार गराइदिनु पर्छ भन्ने होइन र छैन। त्यस्ताका लागि हालसम्म खर्च गरेर दुरुपयोग भएको पैसा जोगाएर गाउँ गाउँमा स्वास्थ्य सुविधा पुर्याउन सकियो भने नि गरिबले पनि बाँच्न पाउँछन्। र आज यति चाहिँ भन्छौँ हामी, उपचार खर्चको अभावले ओछ्यानमा थलिएकी सबिना राई तामाङको जीवन रक्षाका लागि हामी निरन्तर लागि पर्नेछौँ। त्यसका लागि उनलाई भक्तपुर क्यान्सर अस्पताल लैजाने तयारी पनि गरिरहेका छौँ हामीले। उनलाई क्यान्सर भएको छ, उनको कुन स्टेजको क्यान्सर भन्ने समेत थाहा पाएका छैनन् परिवारले पनि। त्यसैले उनलाई एकपटक अस्पताल पुर्याएर उनको जीवन रक्षाका लागि हामी प्रयास गर्दैछौँ र निकट दिनमै उनलाई अस्पताल पठाउँदैछौँ। त्यसका लागि आउनुहोस्, तपाईँ हामी सबै मिलेर सहयोग गरौँ, हातेमालो गरौँ। र यति नै आजको फोकस न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.himshikhartv.com.np log in गर्नुहोला। र आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।